बुढीलाई हिर्काउने।
हिर्काउँथिस् होइन, अब अन्तिम भेट हुन्छ तेरो र मेरो। त बुढामा हिँड्ने त त्यो एक वर्षसम्ममा खाइसक्ने 2 लाख रुपियाँ, अनि अझै मैले खाएको छुइनँ भन्छस्? मैले खाएको छुइनँ भन्छस्? लु भन् त, त्यो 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 तेरो बुढासँग आएर तिर्ने कि पुलिस सँगसँगै आएर तिर्ने? दुईटामा एउटा तैँले गर्नु पर्यो। लुकेर नबस्न, लुकेर नबस्न, शिर ठाडो पार। पैसा खाएर त्यसरी लुक्नु त हुँदैन त। पैसा खाएर नि त्यो रुएर आँसु झारेर त्यो पैसा पच्नेवाला छैन।
मैले खाएको भए मैले खाएको भए खायो भन्नु।
2 लाख रुपियाँ पचिँदैन रुएर।
होइन, मैले खाएको भए खायो भन्नु।
होइन, 2 लाख रुपियाँ खाएर नि त्यो पचाउने काम नगर। 2 लाख रुपियाँ खाएर पचाउने काम नगर कि तेरो बुढासँग खाएको छस् त्यो पैसा जसरी खाएको छस् त्यसरी खुत्रुक तिर। जहाँसुकै जा, मलाई मतलब छैन, त हिँडिसकेको। त्यो पैसाको मतलब छ, पैसा तिर्नु पर्यो मलाई। म अरू कुरो केही जान्दिनँ, म अरू कुरो केही जान्दिनँ।
मैले खाएको भए मैले खाएको भए तिर्छु।
खाएको छस् कि छैन? त्यसो भए किन निकालिस् त त्यो किस्ताबाट पैसा? किन झिकिस्? मैले नझिकुङ भनेको तँलाई, तैँले मलाई मन नझिकुङ भनेको त्यो पैसा किन झिकिस्?
ए अहिले चाहिँ कुरा नभन न, अहिले चाहिँ कुरा नभन, अहिले चाहिँ कुरा नभन।
किन झिकिस्? हँ, किन झिकिस्?
म त उभिदिन्न भन्दा पनि हिर्काउँदै लग्यो।
अब तिर्थी त्यो पैसा नि, त्यो पैसा नि जसरी खाएको छस् त्यसरी नतिरी। हेर त, तिमीहरू दुईजना आएर तिरेर जाने कि छोटपत्र कागजहरू बनाएर जाने कि पुलिस सँगसँगै आउने?
म जाँदिनँ,
हँ, होइन, यो चाहिँ कुरो भन्न, त्यो अरू कुरो नबोल।
भन्नु छैन अरे।
त्यो 2 लाख रुपियाँ पैसा तिरेर तिमीहरू सर्लक्क आएर मिडियाको अगाडि तिरेर जाने कि पुलिससँग आएर तिर्ने त्यो पैसा?
मैले खाएको भए तिर्नु।
तैँले खाएको छैन, कसले सही गरेर निकालेको? तैँले नखाएको भने किन सही गरेर निकालिस् पैसा?
तैँले गरेको छु, तैँले गर्दैछु।
सही चाहिँ म काम गरिराख्ने
तेरै नाममा निकाल्नु भन्दाखेरि होइन अरे।
मान्छेलाई किन लगिस् सही गर्नु?
ए तेरै नाममा निकाल भन्दा होइन अरे।
त्यो पैसा होइन तिरेर जाने कि के गर्ने त्यो भन्न पहिला।
भन्दिनँ।
तेरो बुढा कहाँ छस्? ऐ कहाँ लुकाएको छस्?
छैन छैन भनेपछि छैन छैन।
छैन। त्यसको दाँत अलिक दर राखस्। कतिको दर छ त्यसको दाँत? त्यसको अगाडिको हाँस्ने दाँत साथ झारेर भए पनि यहाँ ल्याउँछु, तँलाई थाहा छ? काठमाडौँदेखि 15 दिन लाग्यो अरे।
भनेपछि
15 दिन होइन, समुद्र मात्रै कटेर गएर पनि नेपाल त एक दिन न एक दिन आउँछस् नि। त नमरिन्जेल नि यो खोजेर भए पनि म पैसा त तिराउँछु त्यो 2 लाख रुपियाँ त। मैले 1 रुपियाँ खाएको छैन त्यो पैसा।
ए खाएको छैन, खाएको छैन।
अनि त्यो 3 वर्ष बसेको मेरो पैसा के गर्छस्? त्यतिखेर पनि तेरो माइत घरमा को को लिएर गएको छस् थाहा छ तँलाई?
पैसा पनि
याद छ? त्यो माइला छोरा दुध खाँदै थियो र मात्रै तँलाई राखेको त्यतिखेर।
छैन, अन्त तँ छैन। सु त हिँड्दै डुलिएको जस्तो होइन, तँ छैन।
म जस्तो होइन र त बुढामा हिँड्छस् त, नाति नतेना पाएर। म जस्तो त होइन त, म जस्तो त कहाँ हो र त?
तेरो कारणले हिँडेको, तेरो कारणले हिँडेको।
म जस्तो कहाँ हो र भनेको त? म जस्तो कहाँ हो र?
अन्त तेरो कारणले,
ओइ पागलनी, म जस्तो कहाँ हो र त? ओइ ओइ गति छाडा, म जस्तो त हो?
तेरो तेरो बोलीले हिँडेको, तेरो बोलीले।
मेरो उयो गरेर नगर तैँले। तेरो बोली होइन, त्योसँग लागेपछि तैँले भात सब्जी पनि पकाएको छैनस्, के पनि गरेको छैनस्, त्यही 2 लाख रुपियाँ खाएर हिँडेको छस्।
ए ए पकाइदिन, पकाइदिन, पकाइदिन।
त्योसँग लठारिन्जेल त्यो 2 लाख रुपियाँ पैसा जसरी खाएको छस् नि त्यसरी तिरेर जानुपर्छ। लठारिँदै खाँदै लठारिँदै खाँदै।
अँ खाएको छु, अँ खाएँ खाएँ।
यहाँ मान्छे देख्ने मान्छे सबुत छ, यहाँ दुर्गापुरको सबैले देखेको छ म काम गरेको।
अँ छ, अँ छ। तँलाई पनि देख्ने मान्छे छ त्यतैतिर वरिपरि। के के गर्दै हिँडिस्?
वरिपरि छ।
म
के के गर्दै हिँडेको छु। तेरो दाँत र त्यसको दाँत नि राम्ररी अलिक फलन दर राखेर बस्दै गर।
अँ के के गर्दै हिँडिस् थाहा छ मलाई पनि।
मलाई छोड्छ त्यो 2 लाख रुपियाँ पैसा, अब खाएँ हिँडे भन्दैछ तेरो मनमा
मैले त्यस्तो ननिकालौँ भनेको छ त।
होइन? खाएर हिँडिस् नि, त्यत्रो निकालौँ न, तेरो प्रमाण के छ ननिकालौँ भन्ने? यहाँ तेरो त सबै प्रमाण छ
आफै गएर उभिएर पनि बोलेर निकालेको त्यो पैसा म
होइन? ननिकाल, तैँले नखाएको चाहिँ के प्रमाण छ? मैले खाएको छुइनँ भन्ने प्रमाण के छ तेरो? प्रमाण छ? के छ त्यो प्रमाण? निकाल न तिर, त्यो प्रमाण निकाल।
तेरो
खाएको छुइनँ भनेर प्रमाण निकाल्नु पर्यो। त्यो तेरो बुढासँग खाएको छुइनँ भन्, तेरो प्रमाण निकाल अनि तिराउँदिन। प्रमाण पुर्या त म तिराउँदिनँ।
मैले खाएको छुइनँ।
प्रमाण पुर्याएन त्यो 2 लाख रुपियाँको खाएको छुइनँ भन्ने
तैँले गर्दाखेरि त्यो निकालेको।
मैले गर्दाखेरि बुढामा हिँड्ने त त्यो एक वर्षसम्ममा खाइसक्ने 2 लाख रुपियाँ, अनि अझै मैले खाएको छुइनँ भन्छस्? मैले खाएको छुइनँ भन्छस्?
थाहा पनि थिएन, तँ आफै गएर त्यो मिसलाई यति यति निकाल्ने भनेर मैले म त उभि मात्रै दिएको।
उभी मात्रै दिएको त्यो सङ्घ संस्थालाई मलाई मात्रै दिन्छ पैसा, म एक्लैलाई? तैँले निकालौँ कि निकालौँ भनेर निकालेको पैसा हो त्यो।
एक वर्षसम्म चाहिँ के लभ पऱ्यो?
एक वर्षसम्ममा चाहिँ के खाँदै बस्यौ?
लभ किन परेको एक वर्षसम्म?
हँ?
किस्नेसँग बरासँग
त्यो एक वर्षसम्ममा चाहिँ त्यो पैसा के गरिसकिस्?
तँ आफैले के गरिस्?
तेरो मलाई लाउँछस् अझै? तेरो बुढासँग खाइस् र ओइ भालुनी, ओइ रन्डी।
रन्डी त भयो त।
रन्डी होइन त रन्डी उहिलेदेखिको रन्डी हो, अहिलेको मात्रै होइन।
र उहिलेदेखि झन् रोड्न मोका दुनियाँसँग सुत्दै हिँड्ने। मैले अनि त पनि मैले केही गरेको थिइनँ। त्यसो गर्दै आउँदै बुढीलाई हिर्काउने।
हिर्काउँथिस् होइन, अब अन्तिम भेट हुन्छ तेरो र मेरो। यो पैसा नतिर त, अनि अन्तिम भेट हुन्छ त्यतिखेरै थाहा हुन्छ कसरी भेट हुनुपर्छ, त्यतिखेरै थाहा हुन्छ।
बोका र पाठी पत्ता लाग्छ भन्नु।
बोका र पाठीको पत्ता लाग्छ। त्यहाँ पनि बियाउने काम मात्रै हो तेरो, अरू काम तैँले सक्दैनस् गर्नु, मलाई थाहा छ। त्यो त्यसलाई बियाइदिने हो खुरु खुरु, त्यो 2 लाख रुपियाँ पैसा तिरेर अरू कुरो म जान्दिनँ।
पनि हामीसँग रहनुहोला। फरार रहेकी चाहिँ मनकुमारी राई जो चाहिँ देवकुमार राईको श्रीमती हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। उहाँ बिच विवाद भएको छ र उताबाट अहिले चाहिँ फोन उहाँले काट्नु भएको छ। फेसबुक मेसेन्जरबाट चाहिँ हामीले उहाँलाई कल गरिरहेका थियौँ। देवकुमार दाईसँग चाहिँ धेरै चाहिँ विवाद भयो। उहाँहरू दुवैजना बोल्दाखेरि केही अपशब्द पनि उहाँहरू बिच भना भन्नुभयो। यस शब्दले चाहिँ तपाईँहरूप्रति पर्न गएको असरप्रति हामी क्षमा याचना माग्न चाहन्छौँ। हामीसँगै रहनुहोला। बिरो लिम्बूको फ्यानफल, बिरो लिम्बूको मिडिया, हिट टिभी नेपालको सम्पूर्ण चाहिँ फलोवरहरू, सब्सक्राइबरहरू हामीसँगै रहनुहोला। चाहिँ हामी भर्सक चाहिँ देवकुमार दाईलाई न्याय दिलाएरै छोड्नेछौँ। उहाँको श्रीमतीले 10 जनाको चाहिँ नानीको आमा श्रीमती र 5 जनाको नाति, 2 जना ज्वाइँको धनी, 1 जना बुहारीको धनी मनकुमारी राईले चाहिँ विवाह गरेर चाहिँ परपुरुषसँग जानुभएको छ। दैलेखको चाहिँ कृष्ण बोहरासँग उहाँ विवाह गरेर जानुभएको छ। उहाँको चाहिँ अभिषेक छेत्री भनेर चाहिँ उहाँले विभिन्न सोसियल मिडियामा आफ्नो नाम राख्नुहुन्छ, तर त्यो गलत नाम हो, फ्याक नाम हो उहाँको। उहाँको वास्तविक नाम कृष्ण बोहरा हो। दर्शक हामीसँगै रहनुहोला। म दाईसँग जोडिन्छु र उहाँको श्रीमतीलाई पनि जोड्ने कोसिस गर्छु। देवकुमार दाई के के बुझ्नु भयो श्रीमतीलाई? ठ्याक्कै श्रीमतीसँग त तपाईँहरूको विवाद भयो, 2 लाख रुपियाँ पैसा श्रीमतीले तिर्ने कि नतिर्ने के कुरा गरौँ?
अब यो तिर्ने कुरो चाहिँ गर्दै छैन कि, तर जसरी पनि उसले जसरी पनि खाएरै गएको हो, त्यो प्रमाणहरू सबै छ। उसले जसरी पनि तिर्नुपर्छ यो त्यो उसको कान्छा बुढासँग। त्यत्रो पैसा मेरो त मसिनो नानीहरू छ, अलिक मेरो योहरू पनि कमजोरी छ। उसले जसरी खाएको छ त्यसरी तिर्नुपर्छ यिनीहरूले त पैसा त। एक वर्षसम्ममा खाइसकेको रहेछ, मलाई यो थाहा भएन, लप परेको रहेछ।
एक वर्षसम्म लभ परेको रहेछ होइन त?
अब बुढेसकालमा मलाई त्यो शङ्का पनि भएन, एउटै त्यस्तोमा त मलाई शङ्खै थिएन।
त्यो मोबाइलहरू सेयर हुँदैन थियो तपाईँको एक आपसमा?
मोबाइलहरू म नछुने पनि त्यतिखेरसम्म म छुइनँ पनि, जब ऊ हिँडेपछि मात्रै हो मैले मोबाइल बोक्नु थालेको।
उसको श्रीमतीको मोबाइल तपाईँले चेक गर्नु भएन? तपाईँको श्रीमतीको जसको कि अहिले त कृष्ण बोराको भयो, कृष्ण बोराको बुढीको, अहिलेको बुढीको, तपाईँको पहिलाको बुढीको कृष्णको मोबाइल चेक गर्नुहुन्न थियो अहिलेको बुढीको।
कृष्ण बोराको बुढीको चेक गरिनँ मैले,
भनेपछि तपाईँलाई शङ्का पनि थिएन श्रीमतीले यस्तो गर्छ भनेर?
शङ्का पनि थिएन। तर पैसा चाहिँ सक्थ्यो के, के गर्दैछ पैसा, के गर्दैछ के गर्दैछ भन्दा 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 लास्टमा यस्तो रहेछ।
के खेलाउँदो रहेछ लास्टमा एक वर्षसम्म
ए यसले नाठो खेलाउँदै पैसा उता हालिदिँदै फोन गर्दै गर्दो रहेछ। अनि 2 लाख रुपियाँ पैसा कहाँ कहाँ यता हुँदी पनि भेट हुनु जान्थ्यो अरे के,
केटासँग? दिउँसो कि राति जान्थ्यो?
दिउँसै जान्थ्यो अरे। अनि त्यतिखेर यताउता यताउता गर्दा गर्दै गर्दा गर्दै त्यो 2 लाख रुपियाँ पैसा एक वर्षसम्ममा सकिदियो मेरो। आज त्यो 30,000 छोडिदिन्छु, उसकै बहिनीको पैसा उसले जे गर्छ।
बहिनीहरू के के भन्दैछन्? उनको बहिनीहरूले, माइतीहरूले तपाईँलाई कस्तो सल्लाह दिएको छ अहिले चाहिँ?
माइतीहरूले त बहिनीहरूले त आजसम्म मलाई केही भनेको छैन। अब बुवा यहीँ थियो, बहिनी पनि यहीँ थियो, आजसम्म उसको कान्छा भाइको छोरा यहीँ मसँगै छ, यहीँ मसँगै काम पनि गर्छ, यहीँ बसिराखेको छ। अनि उसको साइली बहिनी चाहिँ निक्लेर हिँड्यो, तर दिदी हिँड्ने उसलाई याद थिएछ कि के हो, उसले भनेन मलाई त्यो कुरो।
ए भनेपछि साइली बहिनी चाहिँ बस्नुहुन्थ्यो?
यहीँ बस्नुहुन्थ्यो, अलिक तल गएको छ अहिले।
ए कति महिना वर्षसम्म बस्नुभयो साइली बहिनी?
यहाँ लगभग लगभग 2 वर्ष बस्यो।
के काम गर्न सघाउनु भयो साइली बहिनीले चाहिँ?
होइन त्यस्तो काम केही सघाएन, म आफ्नो मान्छे हो, बसोस् भने विवाहितै हो, ऊ पनि 4वटा बुढासँग गएको, कान्छी होइन साइली।
विवाहितै हुनुहुन्थ्यो उहाँ? कान्छी बहिनी पनि, साइली बहिनी पनि। दर्शक हामीसँग रहनु होला। चाहिँ देवकुमार राईको चाहिँ श्रीमती हामीसँग जोडिएको थियो, उहाँहरूबिच विवाद भएको छ। म फेरि एकपल्ट जोड्ने कोसिस गर्छु। र मनकुमारी राई र अभिषेक छेत्री नाम गरेको यो मान्छेलाई, कृष्ण बोरालाई हामी भर्सक भेटाउने कोसिस गरिरहेका छौँ। कहाँ छन् यिनीहरू, के गर्दैछन्, यो विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। भर्सक भेटाएर छलफल गरेर चाहिँ यिनीहरू दुवैजनालाई चाहिँ हामीले छलफल गरेर देवकुमार दाईको चाहिँ 2 लाख रुपियाँ पैसा चाहिँ कृष्ण बोरासँग चाहिँ लभ पर्दा पर्दा प्रेम बस्दा बस्दा देवकुमार दाईको श्रीमती चाहिँ मनकुमारी राई विवाह गरेर गएका रहेछन्। त्यो 2 लाख रुपियाँ पैसा यता चाहिँ साना किसान र कुन कुन भन्नुहुन्छ दाई, सारा नेपालको चाहिँ पैसा चाहिँ खाएको रहेछ र अर्को वित्तीय संस्थाको चाहिँ निकालेर लानुभएको रहेछ।
सारा नेपालको। अब मसँग त केही छैन सर, अब सङ्घ संस्थासँग पनि गुहार मागेर भए पनि पक्रेर ल्याएर भए पनि तिराउँछु पैसा त।
ए हुन्छ। मनकुमारी नाना नभाग्नु न, फोन उठाउनु, म मिडियाको मान्छे बोलिरहेको छु। सुन्नु त, तपाईँले नि अब तुरन्त यहाँ त्यो 2 लाख रुपियाँ पैसा पठाइदिनु।